साथीहरू, आज तपाईलाई इम्बोस्ड नम्बर प्लेटको बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। साथीहरू, इम्बोस्ड नम्बर प्लेट अल्मुनियमका जुन पाता हुन्छ नि, अल्मुनियमका पाताका बनेका हुन्छ र त्यो अल्मुनियमका पातामा उभिएका उठेका जुन नम्बर हुन्छ नि, जुन अक्षर हुन्छ नि, त्यो अक्षरलाई, त्यो नम्बरलाई नि इम्बोस्ड भनिन्छ र त्यो लेखेका अक्षर या नम्बर एउटा विशेष फन्टले बनेका हुन्छ र त्यो फन्टको नाम हो FE script. Embossed number प्लेटमा जुन फन्ट हुन्छ, जुन अक्षर हुन्छ नि, त्यो फन्टको नाम हो FE script font. यो फन्टको नकल हुँदैन, यसलाई नकल गर्ने गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। यो पूर्णतः सुरक्षित छ। र अर्को कुरा के छ कि जुन अल्मुनियमका पाता हुन्छ नि, त्यसमा एउटा विशेष रिफ्लेक्टिभ सिट जडान गरिएका हुन्छ र त्यो रिफ्लेक्टिभ सिटको कारण अन्धारोमा पनि यो FE script font टल्किन्छन्, अक्षरहरू नम्बरहरू टल्किन्छन् र त्यो सिटमा एउटा विशेष माइक्रोचिप लागेको हुन्छ, माइक्रोचिप, जुन माइक्रोचिपलाई हामी RFID भन्छौँ। RFID यो माइक्रोचिप इम्बोस नम्बर प्लेटमा जडान गरिएका हुन्छ, तर यो बाहिरबाट थाहा हुँदैन साथीहरू, देखिन्न बाहिरबाट, यो भित्रबाट जडान गरिएका हुन्छ। र यो चिपलाई हेर्नुको लागि या चिपमा लेखेको अक्षरलाई या सम्पूर्ण विवरणलाई पढ्नको लागि एउटा विशेष RFID reader device हुन्छ, जुन प्रहरीहरूको पासमा हुन्छ। त स्क्यान गरेर चिपमा लेखेका विवरणलाई पढ्न सकिन्छ, बाहिरबाट थाहा हुँदैन कसको गाडी हो, गाडी धनी कुन हो, गाडीको विवरण के हो, बाहिरबाट के पनि थाहा हुँदैन र बाहिरबाट चिप पनि देखिन्न। त त्यो माइक्रोचिपको नाम हो RFID। RFID को फुल फर्म हुन्छ radio frequency. RF means radio frequency र ID, त आईडी को अर्थ के हुन्छ? आईडी को अर्थ आईडी। तपाईको आईडी के हो? तपाईको आईडी कार्ड कहाँ छ? त ID means identification. ID means identification, अर्थात् RFID को फुल फर्म भयो रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन। साथीहरू, यो जुन RFID माइक्रोचिप छ नि, यो माइक्रोचिप भित्र सवारी साधन र सवारी धनी दुवैको A to Z सम्पूर्ण विवरण हुन्छ, सम्पूर्ण विवरण हुन्छ। ब्लू बुकमा सवारी साधनको जे जे विवरण हुन्छ नि, त्यो सम्पूर्ण विवरण यो माइक्रोचिप भित्र हुन्छ, आरएफआईडी भित्र हुन्छ र साथसाथमा सवारी धनीको पनि विवरण हुन्छ। उहाँको नागरिकतामा जे नाम थर छ, बुवाको नाम, नागरिकता कुन सालमा बनेका, उहाँको डेट अफ बर्थ, नागरिकता नम्बर, सम्पूर्ण विवरण हुन्छ। त जहाँ नागरिकता नम्बर हुन्छ त स्वाभाविक छ कि त्यो सवारी धनीको कुन ब्याङ्कमा खाता छ, कतिवटा ब्याङ्कमा खाता छ, त्यो खातामा कति रकम छ, अर्थात् सम्पूर्ण गोपनीयता, सवारी धनीको सम्पूर्ण गोपनीयता यो माइक्रोचिप आरएफआईडी भित्र हुन्छ। त यो एउटा विशेष खतरा छ कि नेपालीहरूको गोपनीयता यो चिपभित्र हुन्छ, इम्बोस्ड नम्बर प्लेटभित्र हुन्छ। र आशा गरौँ कि नेपाल सरकारद्वारा सञ्चालित जुन यो सुविधा छ नि इम्बोस्ड नम्बर प्लेट, यसमा कसैको पनि गोपनीयता भङ्ग नहोस्, नहोला, यो आशा गरौँ। र अर्को कुरा के छ कि यो आरएफआईडी माइक्रोचिपले काम कसरी गर्छ? साथीहरू, यसको लागि यातायात कार्यालयलाई, नेपाल सरकारलाई अग्रिम तयारी गर्नुपर्छ। ठाउँ ठाउँमा, हरेक बाटोमा, बजारमा, दुईतर्फी बाटोमा, चौतर्फी बाटोमा, चेक पोस्टमा क्यामेरा जडान गर्नुपर्छ र जुन क्यामेराको नाम हो RFID ANPR camera, CC camera पनि हुन्छ र ANPR camera पनि हुन्छ। र तपाईलाई अग्रिम मैले जानकारी दिइसकेका थिएँ कि जुन इम्बोस्ड नम्बर प्लेट हुन्छ त्यसमा एउटा विशेष रिफ्लेक्टिभ सिट पनि हुन्छ, जसकारण राति पनि टल्किन्छन् र ठाउँ ठाउँमा दुईतर्फी बाटोमा, चौतर्फी बाटोमा, चेक पोस्टमा, भिडभाड इलाकामा ठाउँ ठाउँमा नेपाल सरकारले जडान गरेका सीसी क्यामेरा र ANPR क्यामेराले के गर्छ कि गाडी, कुनै पनि गाडी पास हुने बित्तिकै नै त इम्बोस्ड नम्बर जडान गरेका हुन्छ, त्यो क्याप्चर गरिहाल्छन्, रेकर्ड भइहाल्छन् कि कुन गाडी पास भएको छ, चाहे राति 8 बजे होस्, 10 बजे होस्, 12 बजे होस्, 2 बजे होस् या दिउँसो कुनै बेला होस्, रेकर्ड भइहाल्छ। र यसले के हुन्छ कि कुन गाडी पास भएको थियो, यदि कुनै मानिसले गलत काम गरेर भागिराखेका छन्, राति भागिराखेका छन् र उहाँले यो सोच्नुहुन्छ कि मलाई कसैले समात्ने सक्दैन, म राति भागिरहेको छु, यो उहाँको भ्रम हो। ANPR क्यामेराले समातिहाल्छन्। र अर्को कुरा म तपाईँलाई के जानकारी दिन चाहन्छु कि इम्बोस्ड नम्बर प्लेट गाडीको अगाडि पनि हुन्छ र गाडीको पछाडि पनि हुन्छ। अब तपाईँको मनभित्र यो प्रश्न होला कि जुन RFID माइक्रोचिप छ, के यो अगाडि पछाडि दुवै ठाउँमा जडान गरिएका हुन्छ? साथीहरू, जहाँसम्म मेरो जानकारी छ, जहाँसम्म मैले जानकारी प्राप्त गरेको छु, यो पछाडिको भागमा मात्रै, पछाडिको जुन नम्बर प्लेट हुन्छ त्यो पछाडिको नम्बर प्लेटमा मात्रै चिप जडान गरिएका हुन्छ। यो कुरा फरक हो, भविष्यमा सरकारले दुवै अगाडि र पछाडि दुवै नम्बर प्लेटमा चिप जडान गर्ला, त्यो कुरा फरक छ, त्यो पछिको कुरा हो। तर तत्कालै पछाडिको नम्बर प्लेटमा जडान गर्ने व्यवस्था छ। र अर्को कुरा के छ कि यो आरएफआईडी माइक्रोचिप जुन छ नि र ठाउँ ठाउँमा एएनपीआर क्यामेरा लागेका हुन्छ नि, यो क्यामेराले काम तब गर्छ जब सिस्टम चलेका हुन्छ, सिस्टम अन भएका हुन्छ। केही कारणवश अकस्मात यदि सिस्टम डाउन भइदियो भने र त्यही बेला कुनै अपराधी, कुनै गलत मानिस गाडी लिएर सर्रे गइदियो भने फेरि त्यो रेकर्ड हुँदैन, फेरि त्यो थाहा हुँदैन। राति कुनै मानिस गाडी लिएर भागिरहेछन् र त्यही बेला सिस्टम डाउन छ भने दुईतर्फी बाटोमा, चौतर्फी बाटोमा, ठाउँ ठाउँमा सिसी क्यामेरा लागेका छन्, आरएफआईडी क्यामेरा लागेका छन्, तर सिस्टमै डाउन भइदियो भने त प्रहरीलाई पनि थाहा हुँदैन कि कुन गाडी भाग्यो। त सिस्टम डाउन हुनु भएन, बल्ल काम गर्छ। ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।